चितवनको भरतपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा चैत्र 23 देखि 27 गतेसम्म अन्तर्राष्ट्रिय मौरी विज्ञ सम्मेलन आयोजना हुने भएको छ। 5 दिनसम्म सञ्चालन हुने सम्मेलनमा 19 देशका विज्ञहरूको सहभागिता रहनेछ। चितवनमा अन्तर्राष्ट्रिय मौरी विज्ञ सम्मेलन हुने भएको छ। यही चैत्र 23 देखि 27 गतेसम्म चितवनको भरतपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयमा सम्मेलन हुने भएको हो। कृषि तथा वन विज्ञान विश्वविद्यालयको कृषि संकाय, कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण मन्त्रालयको कृषि विभाग र नेपाल मौरी पालक महासंघको संयुक्त आयोजनामा मौरी विज्ञ सम्मेलन गर्न लागि हो। सम्मेलनका अध्यक्ष विश्वविद्यालयका कृषि संकाय डिन प्राध्यापक डाक्टर अर्जुन श्रेष्ठका अनुसार 5 दिनसम्म सञ्चालन हुने सम्मेलनमा 4 विधामा करिब 50वटा कार्यपत्र प्रस्तुत हुनेछ। उहाँका अनुसार सम्मेलनमा मौरी पालन, एपिथेरापी, परागसेचन र मौरीसँग सम्बन्धित रोग र किरा व्यवस्थापनको विषयमा कार्यपत्र प्रस्तुतिकरण एवं छलफल हुनेछ। सम्मेलनमा नेपाल सहित भारत, थाइल्याण्ड, चीन, Korea, America, Canada, Greece, Hungary, Sweden, Estonia, Bangladesh, Sri Lanka लगायतका गरी 19 देशबाट विषयविज्ञ तथा कृषकको सहभागिता रहने जनाइएको छ।
यस सम्मेलनमा हालसम्म विश्वका 20 भन्दा बढी देशहरूबाट 60 भन्दा बढी अन्तर्राष्ट्रिय सहभागीहरू सहभागी हुने अपेक्षा गरिएको छ। कुल करिब 250 जना सहभागीहरूको सहभागिता रहनेछ। यसमा 40 देखि 50 अनुसन्धानकर्ता तथा विज्ञहरूले विभिन्न विषयमा आफ्ना अनुसन्धान र अनुभवहरू आदान प्रदान र प्रस्तुत गर्नुहुनेछ। यो हेर्दाखेरि हामीले मौरी भन्नासाथ महलाई मात्रै बुझ्छौँ, तथापि योसँग सम्बन्धित हामीले चारवटा मुख्य विषयहरू, थेमाटिक एरियाहरू यसमा राखेका छौँ। पहिलो छ एपिथेरापी र बी प्रोडक्ट्स। यस अन्तर्गत मौरीजन्य उत्पादनहरूको औषधीय गुण, अनुसन्धान, गुणस्तर नियन्त्रण तथा अन्तर्राष्ट्रिय व्यापारका पक्षहरू समेटिनेछन्। दोस्रो मुख्य विषय हाम्रो पोलिनेसन र बी फ्लोरा। यसमा हाम्रो परागसेचनको महत्त्व, मौरीका वनस्पतिक स्रोत, जलवायु परिवर्तनको प्रभाव तथा जैविक विविधता संरक्षणका विषयहरू बारेमा छलफल र प्रस्तुति गरिनेछ।
सम्मेलनमा मह प्रदर्शनी तथा मेला समेत आयोजना गरिनेछ, जसमा 8वटा स्टल रहनेछन्। सम्मेलनमा हनी बार सञ्चालन गरिने आयोजकको भनाइ छ। नेपालमा पाइने मह चखाउन पनि बार सञ्चालन गर्न लागि हो। सम्मेलनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण मन्त्रालयको कृषि विभागका उपमहानिर्देशक राजेन्द्र कोइरालाले कृषि क्षेत्रमा नवीन प्रविधिबारे जानकारी र छलफल भइरहेको बताउनुभयो। कार्यक्रममा करिब 60 जना अन्तर्राष्ट्रिय विषय विज्ञहरू सहभागी रहने उहाँले जानकारी दिनुभयो।